नमस्कार है गाउँले, नमस्कार। म आज डुल्दै घुम्दै पोखराको सिडिओ कार्यालयको पछाडिपट्टि मालपोत कार्यालय जाने बाटोको छेउमा उभिएको छु र यो बाटोको हालत के छ हेर्नुहोस्। तपाईँहरूले देख्नुभयो भने यस्तो चाहिँ नि फेवाताल हुन्छ अनि मान्छेहरू हिँड्नुपर्ने मालपोत कार्यालयमा कति मान्छेहरू आवत जावत गरिरहेका हुन्छन्, उनीहरूलाई कति असुविधा भइरहेको होला। जनताको लागि ख्याल नगरे पनि यहाँ युवा तथा खेलकुद मन्त्रालय छ, यहाँ मालपोत कार्यालय छ, हुलाक कार्यालय छ, विद्युतको अफिस छ अनि यतापट्टि जिल्ला चाहिँ सहकारी संस्था छ र यसकै अगाडि श्रम तथा रोजगारको चाहिँ नि कार्यालय पनि रहेको छ। यति धेरै सरकारी कार्यालयहरू भएको ठाउँमा भिआइपीहरूको आवत जावत कति हुन्छ त्यसलाई ख्याल गर्नु पर्दैन। जनताको ख्याल नगरे पनि तपाईँहरूका चिल्ला गाडी गुड्नको लागि यस्तै बाटोमा गुडाउनुहुन्छ। जनताले कर तिरेको यस्तै गर्नको लागि हो। यो बाटो सम्बन्धित निकायले बनाउनु पर्दैन। यो बाटो कहिले बन्ने हो? नगरपालिकाले बनाउने हो, प्रदेश सरकारले बनाउने हो, सडक विभाग अथवा केन्द्रीय सरकारले बनाइदिनु पर्ने हो। यो बाटो बनाउनु पर्दैन। तपाईँहरूले ल्याएको लोकतन्त्र र उन्नत लोकतन्त्र, त्यसको अनुहार कस्तो छ यहाँ हेर्नुहोस्, देख्नुभयो नि तपाईँहरूले होइन? यो बाटो बनाउन पर्दैन, यस्तो गर्न पाइन्छ? मैले त यति भनेको गाउँले म गएँ है गाउँले, ल जे जे गर्ने हो र म गएँ।